पूर्व राष्ट्रपतिज्यूको आग्रहमा नै पार्टी अफिसमा दशौं वर्ष म जान सकिरहेको छैन, हेरेको छैन मैले भन्दा पार्टी अफिसमै गरौँ भन्ने सल्लाह बमोजिम हिजो पार्टी अफिसमा उहाँहरूको बिचमा भेटघाट भयो। भेटका क्रममा सबै कुराहरू खुल्ला र खुलस्त ढङ्गले भएका छन्। अहिले नेपालको राष्ट्रिय राजनीति कसरी विकास भइरहेछ, नेकपा एमाले कसरी निशाना बनिरहेछ, नेकपा एमालेलाई विभाजित गर्ने तत्त्वहरू कसरी सलबलाइरहेका छन् भन्नेदेखि लिएर गभर्मेन्टले गरिरहेका कामहरू, त्यसपछि आएर चाहिँ विधान अधिवेशनको तयारीका सन्दर्भमा उहाँहरूले एकअर्कामा अत्यन्त खुल्ला खुलस्त ढङ्गले छलफल गर्नुभएको, हाम्रा बिचमा धेरै मतभेदहरू केही पनि छैनन् भनेर भन्नुभएको छ। र अर्को चाहिँ प्रसङ्ग भनेको के हो भने जहाँसम्म राष्ट्रपति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषय चाहिँ पार्टी अध्यक्षले आफ्नो तर्फबाट अहिले चलिरहेका यी जति पनि अभ्यासहरू छन् त्यसको बारेमा पार्टीका तर्फबाट स्पष्ट दृष्टिकोण उहाँ राख्नु भएको छ, राष्ट्रपतिज्यूलाई, पूर्व राष्ट्रपतिज्यूलाई राख्नु भएको छ। र पार्टी सदस्यताका विषयमा पनि धेरै विवाद गर्नुपर्ने विषय भएन। पार्टी सदस्यता पनि अब केन्द्रीय कमिटीले निर्णय गरेर, आवश्यक निर्णय गरेर त्यसलाई अन्तिम टुङ्गो लाउँछ भन्ने कुरा आज त्यहीँ राख्नुभयो उहाँले।